हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
हिजो बेलुका रामकुमारी झाँक्रीको इन्टरभ्यू सुन्दै थिएँ। उहाँले के भन्नुभयो भने सुशीला कार्की सरकारसँग हिम्मत छ केपी ओलीसँग बयान लिने, यो आयोगसँग हिम्मत छ केपी ओलीसँग बयान लिने भनेर भन्दै हुनुहुन्थ्यो। अनि रवि लामिछानेसँग त हिजो 5.5 घन्टा बयान लियो रहेछ यही आन्दोलनको विषयमा। अनि लेखकसँग बयान नलिने, ओलीसँग बयान नलिने, बालेनसँग बयान नलिने, सुदन गुरुङसँग बयान नलिने, अनि रवि लामिछानेसँग चाहिँ बयान लिने, कस्तो अचम्म।
अब यो जब देशमा विधि पद्धति हैन, अनि हरेक क्षेत्रमा राजनीति प्रतिशोध, हरेक क्षेत्रमा चाहिँ राजनीतिक गन्ध देखिन्छ, त्यस पछाडि के हुन्छ भन्दा सबैको दोष पनि हैन, अर्काको दोष चाहिँ ढाकछोप गर्नको निमित्त अथवा अरूलाई जो चाहिँ तपाईँको चाहिँ विभिन्न हत्यामा चाहिँ हैन अपराधी करार भएका मान्छेहरू उनीहरूलाई जोगाउनको निमित्त चाहिँ अनि सबैले के देख्ने भन्दा त्यही रवि लामिछाने। हेर्नुहोस्, सहकारी प्रकरणमा पनि वास्तविक सहकारी ठगहरू खुलेआम हिँडेका छन्।
त्यही त होइन होइन क्या, सुन्नु न, समात्न
उनीहरू पनि त्यति बेला के गर्ने भन्दा धरोटी राख्ने छुट्ने। हेर्नुहोस् है, बिहान तात भात खाएर जाने, बेलुका तात भात खान घरमै आउने। जो सहकारीमा प्रत्यक्ष संलग्नता छ, सहकारीमा जोडिया छ। जीबी राईको त यो सरकार आएदेखि एकचोटि उच्चारण गरे पनि सुन्ने छैन नाम, होइन?
कसैले नामै ल्याएको छैन,
जेनजी पछाडि आएको सरकार आज 2 महिना भयो, गृहमन्त्रीज्यूले जीबी राईको नाम लिएको उच्चारण गरेको सुन्या छैन।
छैन।
हेर्नुहोस्, अनि अर्को कुरो चाहिँ अझै गजब लागेको कुरो चाहिँ के छ भने, तपाईँलाई मेरो एउटा प्रश्न छ के, पहिला 23 गते आउँछ कि 24 गते आउँछ?
पहिला 23 गते आउँछ
23 गते आउँछ होइन? अनि 23 गते आउँछ भने 23 गते त्यत्रा कत्लेआम भएको छ, 42 जना त जेनजी युवाकै मृत्यु भएको छ। यही सरकारले 42 जना जेनजी युवा र 3 जना प्रहरी गरेर 45 जनाको त शहीद घोषणा गरेको छ भने त्यो 42 जनाको हत्यारालाई कारवाही गरेको खै पहिला?
शहीद घोषणा,
हेर्नुहोस्, उनीहरूलाई अनुसन्धान गरेको खै,
हत्यारा को हो भनेर पहिचान गरेर खोइ
खै पहिचान गरेको। अनि फेरि के चाहिँ तपाईँको चाहिँ अघिल्लो सरकारले जस्तै यो सरकारले नि के गर्यो भन्दा, जबकि कारागारको प्रमुखले भनिसके पत्र सक्कली हो, सिग्नेचर पनि मेरै हो, हेर्नुहोस् होइन, हिजो यो कुरालाई यिनीहरूले मिडिया ट्रायल गरे नि, पत्र पनि नक्कली हो, सिग्नेचर पनि नक्कली हो, मिति पनि सच्याएको छ, अनेक भने नि। रवि लामिछानेले त्यहाँबाट छुटेर घर आउने बित्तिकै स्ट्याटस लेखे, फेसबुक लाइभमा आए, पत्रै देखाए, त्यही पनि यिनीहरूले मिडिया ट्रायल गरे। अस्ति जेलर चाहिँ तपाईँको चाहिँ त्यहाँको कारागार प्रमुखले बयान दिँदाखेरि पत्र चाहिँ सक्कली नै हो, मैले 1 घन्टा पछाडि चाहिँ साइन गरेको हो भनेर भने। हेर्नुहोस् है, हुँदा हुँदा। अनि अर्को जेलरले त के भने भन्दा अझै कि रवि लामिछाने यो जेलभित्र भएको कारणले गर्दा जेल बच्यो, होइन भने यो जेल पनि ध्वस्त हुने रहेछ, धन्यवाद भनेर चाहिँ धन्यवाद पनि दिए।
त्यही जेलरले।
हेर्नुहोस् हो, हेर्नुहोस् है, एउटा कारागार प्रमुख अर्को जेलर, हेर्नुहोस् है, दुई किसिमको आयो त्यहाँ। अब कारागार प्रमुखले पनि स्वीकार गरे, हेर्नुहोस् त्यो पत्र सक्कली नै हो, सिग्नेचर मेरै हो भनेर स्वीकार पनि गरे। अनि सरकारले हिजो रवि लामिछानेज्यूलाई सिंहदरबारभित्र 1 बजेदेखि बेलुकाको 8 बजेसम्म 8 घन्टा बयान लिएको, 8 घन्टा, हेर्नुहोस् हेर्नुहोस् है, 8 घन्टा बयान लिएको छ, हेर्नुहोस् है।
त्यही त, हिजो 8 घन्टा भन्थ्यो, फेरि आज 5 घन्टा भन्छन्।
अनि रवि लामिछाने जो तत्कालीन अवस्थामा सरकारकै नेतृत्व गरेको कार्यकारी प्रमुख समेत, राष्ट्रपति समेत, पूर्व प्रधानमन्त्रीहरू समेत चाहिँ सेनाको हेलिकप्टर भाग्नुपर्ने परिस्थिति आएको थियो। ऊ पनि त चाहिँ एउटा चौथो पार्टीको सभापति हो, नेता हो, एउटा पार्टीको सभापति हो, पूर्व प्रधानमन्त्री हो, गृहमन्त्री हो, भिभिआइपी त हो नि।
नेता हो,
उनी अहिले नै अपराधी त होइन नि, अभियुक्त मात्रै हो नि। अनि अपराधीको त मानव अधिकार हुन्छ, हेर्नुहोस्, अपराधीको त न्यूनतम मानव अधिकारको चाहिँ तपाईँको राज्यले त्यो चाहिँ तपाईँको ग्यारेन्टी गर्नुपर्छ भने रवि लामिछाने त अभियुक्त मात्रै हो। त्यसमाथि पनि अभियुक्तमा नि कस्तो अभियुक्त भन्दा चाल चलान ठिक भएको, हेर्नुहोस्, चाल चलन ठिक भएको अभियुक्त हो। किन भन्दा उनले अदालतले भनेको कुरा आदेश पनि खुरुखुरु मानेका छन्, अदालतमा कति दिनमा उपस्थित हुने अथवा कहाँ उपस्थित हुने, कुन कुन अदालतमा उपस्थित हुने अथवा पेशी कहाँ, सबै ठाउँमा भ्याएकै छन्। त्यति मात्रै होइन, त्यहाँबाट बाहिर निस्केर घर आइसकेपछि पनि उनले फेसबुक लाइभमा के भनेका छन् भन्दा, कानुनलाई म स्वीकार गर्छु, प्रशासनिक र कानुनी प्रक्रियामा म सहयोग गर्छु र कारागारले फेरि चाहिँ तपाईँको चाहिँ कहिले बोलाउँछ, बोलाएको दिन हाजिर हुन्छु उनले भनेकै छन्।
केही महिना अगाडि क्या, सुन्नु न, केही महिना अगाडि मलाई अलिकति इन्डियनहरू निकटले के भन्थ्यो भने अर्को पालिको चुनावमा त रासोपाले बहुमतै ल्याउला जस्तो छ, इन्डियनहरूले चाहिँ तपाईँको त्यो किसिमको आकलन गरिरहेछन् भन्दै हुनुहुन्थ्यो क्या। त्यस पछाडि अब जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनमा रविलाई कसरी निकालियो, त्यस पछाडि कसरी बदनाम बनाइयो होइन, के अरे क्रिमिनल वान्टेड होइन, फरार कैदी भनेर कसरी पोस्टर टाँसियो, त्यस पछाडि अनेक नाराबाजी भए पछाडि उनी लुर्क होइन कानुनी राज्य हो म मान्छु जान्छु भनेर गए। ल त्यहाँसम्म रविको जेलभित्र बसेको मान्छेको दोष नभए पनि ल जेल बाहिरका मान्छेले केही तिगडम गर्यो होला नि भनौँ क्या। तर हिजोको कुरा के, हिजो 5 घन्टा भने, हिजो 8 घन्टा भन्दै थिएँ, आज बिहान 5 घन्टा लामो बयान भयो भने होइन। आज कवि अर्जुन पराजुलले समेत स्ट्याटस लेख्नु भएको छ। अनि हिजो बयान आयोगलाई दिएको आज मिडियामा कसरी आयो? रविले पत्रको बारेमा थाहै छैन भनेर क्या।
ल हेर्नुहोस्, ल हेर्नु त,
म छक्कै पर्छु सर होइन, हिजो बयान रविले आयोगलाई दिया कि पत्र पत्रिकालाई दिया?
पत्र पत्रिकाले कसरी थाहा पाए?
त्यो पत्र पत्रिकालाई कसरी थाहा भयो क्या? म अचम्म कुरा, यो प्रहरीको कस्टडीभित्र अब अन्धकार कोठामा लिएको बयान पनि पत्र पत्रिकामा छापिन्छ, आयोगलाई दिएको बयान पनि पत्र पत्रिकामा छापिन्छ।
त्यस कारणले गर्दा छापिने त्यो हो र लिँदै नलिएको बयान नै छाप्छन् भने, छापेन भने हेर्नुहोस्, अनि लिँदै नलिएको बयान पनि कास्कीमा छापिएन त भोलिपल्ट।
लिँदै नलिएको प्रमाण त आयो, बयानको कुरा के?
हेर्नुहोस्,
बयानै ल्याएको छैन भन्यो नि कास्की प्रहरीले।
प्रहरी चाहिँ तपाईँ पछि बयानै लिएको छैन, कहाँ छविलाल जोशीले रविको नामै ल्याएको छैन, हामीले बयानै ल्याएको छैन भन्यो, यहाँ पत्र पत्रिकामा बयान आइसक्यो।
अब रवि अब
अनि यिनीहरूलाई कारवाही हुनपर्छ कि पर्दैन के?
आजको मिडिया ट्रायल कस्तो छ भने रविले पत्रको बारेमा थाहा छैन भने, जबकि उनले पत्रको बारेमा त लाइभ गरेर बोलेकै छन्, तर त्यो आयोगलाई दिएको बयान 24 घन्टा भएको छैन क्या, अनि बिहान कसरी छापिन्छ भने ए बाबा मैले नबुझेको कुरा चाहिँ यो के
हो भनेको। अनि आयोगको प्रतिवेदन त एकमुष्ट रूपमा सार्वजनिक हुनै बाँकी होला नि, त्यो कहिले सार्वजनिक हुने हो होइन, कति समय लाग्ने हो, त्यो सार्वजनिक हुन बाँकी नै होला नि।
कस्तो होइन,
अनि यी पित पत्रकारिता गर्नेहरू के, त्यही भएर जनता आजित भएर हो के, अनि यो बाह्र भाइ यो पित पत्रकारिताको संज्ञा दिएको के यिनीहरूलाई। हेर्नुहोस्, त्यस कारणले गर्दा यो फेरि पनि यिनीहरूले मिडिया ट्रायल गरे, पित पत्रकारिता गरे।
त्यही त मैले नबुझेको कुरा चाहिँ यही क्या। अनि मैले बिहान हेर्दाखेरि, बिहान आएको समाचार देख्दाखेरि त म आफै छक्क परेँ, ओहो रविले यस्तो बोलेछन् भन्ने भयो। अरूहरूले इन्टरभ्यूमा पनि त्यही भने, रवि लामिछानेले भनिसके मलाई पत्रको बारेमा थाहा छैन भने। अनि मैले यसो दिमाग लगाएँ क्या, आयोगलाई दिएको जम्मा हिजो, त्यो पनि सिंहदरबारभित्र, के आयोगमा पत्रिकाको मान्छे छन् कि के सर?
गोप्य अब खै के छ हेर्नुहोस् होइन, त्यो त नहुन पर्ने हो
नत्र भने यो आयोगको निष्पक्षतामाथि त प्रश्न गर्ने अवस्था भएन।
होइन। यो यस्तो छ के, यो हेर्नुहोस्, यिनीहरूले कपोल कल्पित र भ्रामक समाचार आज मात्रै होइन, त्यही भएर त मैले भने नि यिनीहरूले फाइरोज अफ फल्सहुड होइन, यो चाहिँ को व्यक्तिलाई सिद्ध्याउन पऱ्यो भने यताबाट टोक्ने, उताबाट टोक्ने, उताबाट टोक्ने होइन, अनि अन्तमा चाहिँ सिद्ध्याउन खोज्ने त्यो प्रयत्न गरिरहेछन्। तर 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 हिजो यी सबका निधराम हुने हिसाबले विरोधीदेखि लिएर 12 भाइसम्मका, बादेखि लिएर 12 भाइसम्मका निधराम हुने हिसाबले रवि लामिछाने सिंहदरबारभित्र बाघ चाहिँ गर्जेर चाहिँ तपाईँको चाहिँ अगाडि देखिए के।
त्यसको त्यो मैले अघि मैले तपाईँलाई भनेँ नि
हेर्नुहोस्, टाइगर रवि जिम्दा हे टाइपले उनले पत्रकारलाई अभिवादन गरे होइन, चाहिँ तपाईँ बोल्ने समय चाहिँ तपाईँको चाहिँ आउँदैछ भने, समय आउँदैछ चाहिँ तपाईँको धैर्य गर्नुहोस् भने। त्यस कारणले गर्दा यिनीहरू जति गरे पनि के, यिनीहरू चाहिँ तपाईँको चाहिँ होइन हातै धोएर लागुन् होइन, लेखुन्, बोलुन्, जे गरून्, हेर्नुहोस् रवि लामिछाने सच्चा मान्छे हो, यिनका चाहिँ तपाईँको चाहिँ दाल गल्नेवाला छैन के, न बाह्रको दाल गल्नेवाला छ न 12 भाइको दाल गल्नेवाला छ।
होइन, त्यो तपाईँ
यिनीहरू अन्ततोगत यी सबै थाक्छन्, हेर्दै जानु होला, अन्ततोगत यी 12 भाइ यी बाहरू सब थाक्छन्। अनि जुन दिन जनता त छ नि यहाँ, आज 3 करोड जनताले त्यो सबै कुरा बुझेको छ नि, जुन दिन रवि लामिछाने त्यस पछाडि चाहिँ सत्ताको बागडोर सम्हाल्ने हिसाबले आउँछन्, त्यसपछि यिनको भाग र भागको स्थिति हुन्छ कि, अनि को को जेल जान्छन् हेर्न बाँकी छ, त्यो चाहिँ त्यो रमिता हेर्न बाँकी छ, त्यो रमाइलो हुन्छ क्या त्यो चाहिँ।
अघि मैले प्रश्नमा एड गरेँ जस्तै होइन, तपाईँको इन्डियनहरूले नै त्यति बेला एक किसिमको एनालाइसिस गरिसकेका थिए, आगामी चुनावमा चाहिँ रासोपाले एउटा किसिमको स्विप मार्न सक्छ भन्ने कुरा। त्यस पछाडि डराएर काङ्ग्रेस, एमाले, माओवादी सबै लागेका छन् भन्ने कुरा त क्लियर छ। मलाई चित्त नबुझेको कुरा के, तपाईँले भन्नुभयो नि सिंहदरबारमा उनी बाघ झैँ गर्जिएर गए भन्नुभयो, उनको जस शारीरिक अवस्था होइन, स्वास्थ्य सबै राम्रो देखियो, त्यो राम्रो पनि होइन, कसैलाई हामी ब्याड नचिताउँ क्या, किनभने मैले त अस्ति भनिसकेँ, मलाई नराम्रो चिताउनेहरूलाई पनि म राम्रो चिताउँछु क्या, किनभने कति दुःख हुन्छ कसैको स्वास्थ्यमा असर पर्दाखेरि भन्ने कुरा अहिले हामीले भोगिरहेछौँ। तर बिचरा रवि लामिछानेको हँसिलो अनुहार देखेर त्यो कार्यकर्ता भन्ने जन्तुहरू त त्यो टिप्पणी गरेर देख्दा छक्क परे, ल हेर यति हृष्टपुष्ट रहेछ र पो दुई दुईवटा तिन तिनवटा पछि लाग्दा रहेछन् के तपाईँ हेर्नुहोस् होइन, हेर्नै नसक्ने कमेन्ट गरेका छन् क्या मान्छेहरूले।
अब हेर्नुहोस्, अब यिनीहरूलाई हामीले राम राम भन्ने हो क्या। पहिला यिनका नेताहरूका आफ्ना काला कर्तुत हेरुन्, बिचराहरू होइन, लम्पट छन्, दास छन् होइन, विवेकमा बिर्को लागेको छ, यिनीहरू बोल्न सक्दैनन् क्या। त्यही भएर त यिनीहरू चाहिँ तपाईँको चाहिँ झोले भएका छन्, हनुमान भएका छन्, दास भएका छन्। अझै पनि चाहिँ तपाईँको चाहिँ तिनै नेतालाई होइन जय जयकार गरेका छन्, फुलमाला लगाइदिएका छन् होइन, हाम्रो फलानो भनेका छन्, हाम्रो फलानो भनेका छन्, हाम्रो फलानो भनेका छन्। त्यस कारणले गर्दाखेरि यिनीहरूले जति चाहिँ तपाईँको चाहिँ अदालतमा घुमाए पनि होइन, चाहिँ तपाईँको चाहिँ हिरासतमा राखे पनि, कारागारमा राखे पनि, वास्तवमा रवि लामिछाने अब त्यो कस्तो चाहिँ चिजले बनेको मान्छे हो होइन। मलाई आफैलाई अचम्म लागेको छ कि 15 महिना भयो होइन, जबकि त्योभन्दा गम्भीर प्रकृतिको अपराध चाहिँ तपाईँको चाहिँ र मुद्दा भएकाहरू सुट्ट सुट्ट त्यही अदालतबाट चाहिँ छुट्ने, सामान्य धरोटीमा अरबौँ करोडौँ खानेहरू हेर्नुहोस्, हेर्नुहोस् त खै पक्रा परेको, हेर्नु को पक्रा पर्छ क्या यहाँ हेर्नु।
त्यो दावा छिरिङ पक्राउ पऱ्यो त।
त्यति मात्र होइन, नेपाली काङ्ग्रेसले पनि सहकारी प्रकरणमा रवि लामिछाने गृहमन्त्री हुँदाखेरि उनले पक्राउ गरेर जेल हालेकाहरू अस्ति भएको भाइ भाइ छ अरे हेर्नुहोस्, उनीहरू फर्केर आएको छैन।
अनि
8-9 अरब खानेहरू के 8-9 अरब हेर्नुहोस्
इच्छाराज तामाङको सिभिल सहकारीका मुद्दा त छानी छानी जलाइयो भने
जलाइयो हेर्नुहोस्। अनि फेरि यहाँ पनि मिडिया ट्रायल गरे, रवि लामिछानेको मुद्दा जहाँ जहाँ छ त्यो त्यो अदालत जलाइयो भनेर मिडिया ट्रायल गरे। अन्तत हेर्दै जाँदाखेरि रवि लामिछानेको सबै अदालतको मुद्दा चाहिँ जस्ताको तस्तै छ, मुद्दाको फाइल कहीँ कतै पनि जल्या छैन।
जलायो, आज पेशी चढ्थ्यो त।
बरु उनी सँगसँगै जोडिएर गाँसिएको माया राईको जल्यो भनेर आएछ स्वर्णलक्ष्मी सहकारीको, हेर्नुहोस् है नेपाली काङ्ग्रेसको नेत्रीको। तर रवि लामिछानेको कहीँ कतै पनि कुनै पनि अदालतका चाहिँ मुद्दाका फाइलहरू जलेका छैन। त्यहाँ पनि मिडिया ट्रायल गरे, उता पहिला पनि मिडिया ट्रायल गरे, कति मिडिया ट्रायल क्या यिनीहरूले। हेर्नुहोस्, त्यो पित पत्रकारिता हो, साँच्चैकै पशुपतिनाथको देश हो र होइन। चाहिँ तपाईँको चाहिँ भगवान्ले माथिबाट हेर्छन् भने यिनीहरूले चाहिँ तपाईँ त्यो सजाय चाहिँ यही जुनीमा भोग्नुपर्छ क्या। यिनीहरू जो पित्र पत्रकारिता गरेका छन्, जो चाहिँ तपाईँको चाहिँ राजनीतिक परिषद गरिरहेका छन्, यिनीहरूले रवि लामिछाने विरुद्ध जे जे ढङ्गले जसरी चाहिँ खेदिरहेछन् नि, त्यसको सजाय यही जुनीमा भोग्नुपर्छ। त्यो चाहिँ भोग्नु चाहिँ पर्छ यिनीहरूले।
शिलापत्रले एकचोटि न्युज लेख्यो, तपाईँले पनि हेर्नुभयो होला, कुलमान घिसिङलाई अध्यक्ष बनाएर जानको लागि रासोपा तयार, बालेन पनि आउन सक्ने भनेर लेख्यो होइन। पछि त्यसमा पनि यताउता खण्डन सण्डन के के कुरा भयो, पछि कुलमान बालेन सुमनाहरू मिलेर नयाँ पार्टी बनाउने भन्ने अहिले पछिल्लो लेटेस्ट डेभलपमेन्ट छ होइन। हिजो पुण्य गौतमजीले बडो अचम्मको कुरा गर्नुभयो क्या, ओमप्रकाश अर्याल र बालेनको सम्बन्ध त्यति राम्रो छैन भनेर त तपाईँले पनि खुलासा गर्नुभएको थियो। ओमप्रकाश अर्याललाई गृहमन्त्री बनाउने बालेन होइनन्, सुशीला कार्की हुन् भनेर तपाईँले भन्नुभएको थियो। त्यो कुरामा पुण्यजी पनि अडिग हुनुहुन्छ क्या। अब कतै न कतै रवि र बालेन मिल्न सक्छन् भन्ने हिसाबले अहिले सबैभन्दा पहिलो टार्गेट चाहिँ रविलाई गरे, यो तपाईँको रविलाई सिद्ध्याउन सकियो भने यिनीहरू मिल्दैनन्, नयाँ शक्तिहरू मिल्दैनन्, त्यस पछाडि चाहिँ अलिकति खेल्न सकिन्छ भन्ने डिजाइनमा कतै तपाईँको ओमप्रकाश अर्याल छन् कि, त्यही भएर चाहिँ तपाईँको यो सुदन गुरुङले चाहिँ राजीनामा मागेका हुन् कि के, बडो अचम्म अचम्म कुरा पो भइरहेको छ कि सर।
अब यस्तो छ, पहिलो कुरो आजै पनि फेरि justice delay is justice denied भने जस्तो, ढिलो न्याय गर्नु भनेको अन्याय गरे सरह हो भनिन्छ क्या। आज पनि रवि लामिछानेको सन्दर्भमा पेशी थियो, त्यसमा चाहिँ तपाईँको न्यायाधीश द्वयले चाहिँ जिल्ला अदालतको चाहिँ त्यो फाइल झिकाउने भनेर आदेश भएछ। हेर्नुहोस्, अब श्रीमानहरूलाई पनि मेरो अनुरोध के छ, न्यायालयलाई मेरो अनुरोध के छ भन्दा न्यायपालिकाको सम्मान गर्दै यदि भोलि रवि लामिछाने अदालतबाट निर्दोष साबित भएर चाहिँ घर आयो भने, त्यो परिस्थिति बन्यो भने यो 15 महिना उनले दुःख पाएको यसको क्षतिपूर्ति कसले भर्छ, कसले भर्छ यसको क्षतिपूर्ति? एउटा। दोस्रो कुरो तपाईँले भनेको चाहिँ तपाईँको कुरामा आउँदाखेरि म के देख्छु भन्दा मेरो चाहिँ तपाईँको भित्री मनले देखेको कुरा, नम्बर एक कसलाई प्रधानमन्त्री बनाउने, कसलाई गृहमन्त्री बनाउनेदेखि लिएर अरू दुईटा मन्त्री, दुई तिनवटा मन्त्री कसलाई बनाउने भन्ने कुरा पहिले रेडिमेड थियो। हेर्नुहोस्, यो हामी पनि बिचमा अलिकति गुमरामा पऱ्यौँ, तर बालेन शाहको सिफारिसमा ओमप्रकाश अर्याल गृहमन्त्री भएकै होइनन्। हेर्नुहोस्, अन्तैको सिफारिस थियो, रेडिमेड थियो। त्यही भएर जेनजी प्रदर्शन भएको भोलिपल्ट 24 गते ओमप्रकाश अर्याल र सुशीला कार्की एकै ठाउँमा बसेर उनीहरूले चाहिँ जेनजीहरूलाई चाहिँ आह्वान गरिरहनु भएको थियो। हेर्नुहोस्, अब भयो, अब रोक, अब तिमीहरूको माग पुरा भयो, अब रोक, अब घर फर्क भनिरहनु भएको थियो उहाँहरूले।
ए उहाँहरूले पनि भन्नुभएको थियो, भिडियो आयो।
उहाँहरूले भन्नु तपाईँलाई थाहा छैन, भिडियो आइरहेछ त, दुईजना एकै ठाउँमा हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि गृहमन्त्री बन्ने ठुलो हुटुटी र गृहमन्त्री मै हो भन्ने चाहिँ तपाईँको चाहिँ सुदन गुरुङको त्यो इच्छा आकाङ्क्षा थियो अरे।
ए सुदन गुरुङको।
सुदन गुरुङको त्यति बेला जब सुशीला कार्कीज्यू प्रधानमन्त्री हुनुभयो त्यस पछाडि उनले सुशीला कार्कीज्यूलाई खुट्टा ढोग्नुको कारण पनि त्यो हो भन्छन् मान्छे। हेर्नुहोस्, हो गृहमन्त्री हुने चाहिँ
ए त्यही भएर बालेनले चाहिँ तपाईँको हर्क साम्पाङलाई दूतावास जाऊ भनेपछि आफ्नो मान्छे नभएपछि फन्क्या भन्छ नि।
अब त्यो अब त्यसको पनि अरू के के कहानी छ होइन। त्यस पछाडि सुदन गुरुङको गृहमन्त्री हुने चाहना थियो अरे होइन। एकजना सुशीला कार्कीज्यूलाई प्रधानमन्त्री बनाउने, अरू चाहिँ लगभग लगभग सबै चाहिँ तपाईँको चाहिँ जेनजी पुस्ताबाट चाहिँ अथवा 40भन्दा मुनिका पुस्ताबाट होइन, 30भन्दा मुनिका पुस्ता, 25भन्दा माथिको पुस्ताबाट चाहिँ मन्त्री बनाउने यिनीहरूको चाहना थियो।
जेन्जी।
त्यो पनि पुरा हुन सकेन। हेर्नुहोस्, अब त्यो पुरा हुन नसके पछाडि ओम प्रकाश अर्याल भनेको बालेनको पनि रोजाइको पात्र होइन, सुदन गुरुङहरूको पनि होइन, मिराज ढुङ्गानाले त चिन्दै चिनेको थिएन हामीले भनिहाल्ने हाले होइन, अरूहरूले पनि अहिले भनि नै रहेछन्। र आज त सुदन गुरुङको दुईवटा स्ट्याटस आयो, उनले त राजीनामा नै मागिसके होइन, नभए चाहिँ तपाईँको चाहिँ हटाउँछौँ हामी सम्मका अभिव्यक्ति उनको आइसकेको छ होइन।
कहाँबाट हटाउँछन् तिनले चाहिँ? कसरी हटाउँछन्?
त्यति मात्रै होइन, अब 21को फागुन 21को निर्वाचनै रोक्छौँ हामी समेत भनिरहेछन् होइन।
कहाँबाट रोक्छन् तिनले?
त्यो अब कुन ताकत हो, अब त्यो शक्ति छ होला नि उनको पछाडि पनि, अब खोइ मलाई थाहा छैन, तर ताकत छ उनमा पनि, त्यो ताकत छ होइन।
टिओबीको तागत हो त अब यो। होइन, कसरी तागत छ भने क्या सर?
त्यो ताकत नभइकन भनेको छैनन् के।
मान्छे बिचरा घाइतेलाई हेर्नुहोस् त, तागत छ भन्ने, त्यहाँ घाइते हेर्नुहोस् त, दुईवटा आँखा गुम्या छ यार।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
यिनका तागत त मलाई त त्यहाँ घाइते हेर्नुहोस् त, त्यो घाइतेलाई हेर्दाखेरि होइन,
अनि होइन, तपाईँ हामीलाई पो पोल्या छ त, प्रधानमन्त्री र गृहमन्त्रीलाई पोल्या छ त। आज प्रधानमन्त्री कहाँ हुनुहुन्थ्यो थाहा छ तपाईँलाई? गृहमन्त्री कहाँ हुनुहुन्थ्यो थाहा छ होइन?
गृहमन्त्री पूर्व राष्ट्रपतिको घर निरीक्षण गर्दै हुनुहुन्थ्यो।
हो, प्रधानमन्त्रीज्यू हिजो पूर्व राष्ट्रपतिलाई बालुवाटारमा बोलाएर भेटघाट गर्दै हुनुहुन्थ्यो होइन, रामवरण यादवलाई होइन। अब चाहिँ तपाईँको उहाँकै आदेशअनुसार गृहमन्त्रीज्यू हिजो रामवरण यादवको घर हेर्न जानुभयो, आज पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घरको क्षति हेर्न जानुभयो। उहाँ जानुपर्ने थियो शहीदको परिवारको घरमा होइन, के खाएका छन् होइन, बिहान बेलुका चाहिँ आगो बलेको छ कि छैन, रोजगारी आवश्यकता हो, घाइते जान भेट्न जानु पर्थ्यो हस्पिटलमा।
सही त मरेर गए, जिउँदाकोमा जाऊ न, जिउँदाको अवस्था कस्तो छ क्या, एक दिन गएर थपथपाएर भयो।
तर अब उहाँहरूको चाहिँ फेरि शैली के छ भन्दा त्यही पुरानै शैली। हेर्नुहोस्, अब होला, अब चाहिँ पूर्व राष्ट्रपति
पुरानो शैली होइन। ओमप्रकाश अर्याल आज पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घर जानु भनेको त कतै न कतै उनले म पनि पूर्व एमाले हो भनेको कुरा चाहिँ मलाई झलझली याद आइरहेको छ, के हो त्यसको मिनिङ जस्तो लागिरहेको छ कि।
होइन, त्यही भएर त अस्ति केपी शर्मा ओलीले भनेको त तपाईँलाई थाहा छैन। अब हिजो अनुराग हुँदाखेरि मैले बाबु भनिरहे होइन, अनि गुल्मी काठमाडौँ सम्पर्क मञ्चको चाहिँ तपाईँको सदस्य हुँदा पनि बाबु भनिरहे। अब मैले के भन्नु त उनलाई? हेर्नुहोस्, बाबु त भने त्यही भएर, त्यही भने होइन ओलीले हिजो बाबु भनिरहेको, अब अहिले के भन्नु त म? हेर्नुहोस्, त्यही भएर अहिले पनि बाबु भने।
अनि यो सरकारसँग रहेछ त, रामकुमारी झाँक्रीले त्यसै भनेर रहेछ त, अनि यो सरकारसँग एक किसिमको तागत छैन के?
अनि हो, त्यस कारणले गर्दाखेरि हिजो उहाँको लगानी नै एमालेमा छ। उहाँको फेरि आफू मात्र होइन, श्रीमान श्रीमती नै हो। हेर्नुहोस् होइन, श्रीमती अब एकीकृत समाजवादी पार्टी होला, अब अहिले कहाँ कतातिर जानुभयो अथवा एमालेतिरै फर्किनु भयो कता फर्किनु भयो थाहा छैन होइन। अब मैले सुनेअनुसार फेरि एकीकृत समाजवादीतिर नै छोडेर यतातिर जान पनि छोडेर अब कुलमान घिसिङको पार्टीतिर जानको निमित्त श्रीमती चाहिँ उतापट्टि चाहिँ तपाईँको चाहिँ अलि नजिक हो कि भन्ने पनि अहिले आइरहेछ। हेर्नुहोस्, उहाँको श्रीमती त्यो के हो? त्यस कारणले गर्दाखेरि यो जेनजीहरू भोको पेटमा स्कुल ड्रेसमा मारिए बिचरा बच्चाहरू, अहिले यिनीहरू चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ तपाईँको ब्याज खाइरहेछन् के। हेर्नुहोस्, जनता चचरी मऱ्यो, यिनीहरू अहिले ब्याज खाइरहेछन्, राम्रो रमिता गरिरहेछन्, उनीहरूको चाहिँ तपाईँको चाहिँ यिनीहरूलाई केही पनि चिन्ता छैन। हेर्नुहोस्, होइन भने 23 गतेको घटना चाहिँ त मुख्य नायकीहरूलाई कारबाही गर्नुको सट्टा केपी शर्मा ओलीले ओपन च्यालेन्ज गरेछन्।
गृहमन्त्रीलाई पनि गरेका छन् होइन, आयोगलाई पनि गरेका छन्। त्यो आयोग मान्दिनँ भनेको छ, यो सरकार मान्दिनँ भनेका छन्। सुशीला कार्कीलाई त झापामा निर्वाचन क्षेत्र नम्बर 5 मा चुनाव लड्न आऊ भनेर भनि नै सके।
भनिसके।
हेर्नुहोस् होइन, भेट्न चाहिँ तपाईँको संवादै गर्ने भए म त्यहाँ आउँदिनँ, गुन्डु आऊ भनेका छन्। हेर्नुहोस् है, त्यस कारणले गर्दा अब उनीहरू त्यो ढङ्गले अगाडि बढिरहेछन्। तर सरकार यसरी चाहिँ तपाईँ निरीह भएर लागेको छ। रक्षा बम पनि स्ट्याटस देखिरहेको छ, खै अपराधीलाई कारवाही भएको भनिरहेछन् होइन, सुदन गुरुङको स्ट्याटस आइरहेछ, अरूले पनि बोलिरहेछन् होइन। तर सरकार चाहिँ तपाईँको चाहिँ अब हिजोकै शैलीमा अब के छ र भनेको
होइन, अपराधी बनाउने कसलाई भन्ने कुरै तपाईँको थाहा भएन क्या। मैले हिजो एकजना भाइको भिडियो हेर्दै थिएँ क्या, तपाईँलाई याद होला त्यो इपिएस परीक्षाको विषयमा जब प्रकाश ज्वालाको गाडी त्यो आन्दोलनरत विद्यार्थीहरूको समूहबाट गुज्रियो, आन्दोलनरत विद्यार्थीहरूले प्रकाश ज्वालाको गाडी जलाए। त्यहाँ फिल्डमा खटिएका प्रहरीले गोली चलाउँदा दुईजना भर्खरका युवाहरूले रोजगारी माग्दाखेरि गोली पाए। प्रचण्डलाई राजीनामा दिए, प्रचण्ड हत्यारा हो त्यति बेला भनेनन्। नारायण काजी श्रेष्ठ गृहमन्त्री थिए र नारायण काजी श्रेष्ठ गृहमन्त्रीको राजीनामा मागिएन, तिनलाई जेल हालिएन। अस्ति तपाईँको संसद भवन जलाउँदै गर्दाखेरि उनीहरूले गोली हाने होइन, त्यो 19 जना एकैचोटि तपाईँको एकै दिन 21 जना मार्नु भनेको नरसंहारै हो, त्यसको हामीले विरोध पनि गऱ्यौँ। अब पर्सि आन्दोलन होला, पर्सि आन्दोलनमा पनि फेरि बाँकी रहेको संरचना जलाउने होला। अनि सुशीला कार्कीको सरकारको प्रहरीले चाहिँ गोली हान्छ कि हान्दैन, प्रश्न उनले गरेका छन्, गम्भीर प्रश्न है।
हेर्नुहोस्,
दुर्गा प्रसाईको आन्दोलनमा यदि घुसपैठियाहरूले सार्वजनिक सम्पत्ति जलाउन थाले भने सुशीला कार्की सरकार अथवा जेनजीको सरकारले गोली हान्छ कि हान्दैन, उनले प्रश्न उठाएका छन् है। मलाई चाहिँ जेन्युन लाग्यो।
अब यस्तो हुन्छ, यो चाहिँ अब आन्दोलनले उग्र रूप लिइसके पछाडि पहिलो त जेनजीहरूको आन्दोलन शान्तिपूर्ण थियो। अब त्यहाँ
संसद भवन आदि जलाउनु खोजे होइन त्यही दिन है, कसरी शान्तिपूर्ण थियो?
अब कस्तो कुरा हुन्छ,
आगो लगाएको होइन गेटमा?
त्यो दिन बाहिर मात्रै उनीहरूले त्यति धेरै हिम्मत गरेकै थिएन। दोस्रो दिन के भयो भने त्यो दिन त पहिलो दिन पनि त घुसपेट भएको थियो, देख्नु भएन त्यो बाइक कसरी, अनि घुसपेटीहरूले गरे हो नि त।
होइन होइन, अघिल्लो दिन पनि त आगो लगाएको त, अघिल्लो दिन त पुरै वाल है, अनि त्यो त घुसपेट त भयो हो नि त। तर गोली घुसपेठियालाई लागेन क्या, गोली चाहिँ तपाईँको जेनजीलाई लाग्यो।
हो, त्यही त, अब त्यो चाहिँ आश्चर्यचकित कुरा छ।
अनि गोली हान्ने त यही प्रहरी हो, अनि प्रहरीमा खोइ इन्भेस्टिगेसन, प्रहरीले भनिदियो ऊ सबैलाई कारवाही गर भन्यो,
अब त्यो त यस्तो हो, अब ल हेर्नु त, अब खै त त्यति मात्र होइन, चाहिँ तपाईँको यति घन्टे अल्टिमेटम भनेर चाहिँ बयान भनेको छ, उनीहरूले तेरै तेरेको छैन।
वास्तै गरेन, सिङ्गो सङ्गठनलाई हाल कि जेल भनिदियो।
हेर्नुहोस्, आखिर यो देशको कानुनी राज्य र विधिको शासन मान्ने त जम्मा एक ठाना रवि लामिछाने मात्र रहेछ, उनी त जहाँ भने नि गइरहेछन्।
अनि यो आइजिपीलाई बयान लिन डाक्न सक्यो त यो सरकारले? त्यो फिल्डमा खटिएको कमान्डरले बयान लिन डाक्यो त?
हेर्नु त, दुई पटक, अनि दुई पटक हो, दुई पटक भइसक्यो होइन, पत्रचार गरेको भनेको
सिडिओलाई बयान लिन डाक्यो त? अनि थुन्ने भनेको चाहिँ कृष्णबहादुर महरालाई रहेछ, बयान लिने भनेको चाहिँ रवि लामिछाने रहेछ क्या।
रवि लामिछाने रहेछ, थाहा भयो। हेर्नुहोस्, बयान लिने पनि थुन्ने पनि चाहिँ रवि लामिछाने रहेछ, दुःख दिने उनलाई मात्र रहेछ। त्यस कारणले गर्दाखेरि रवि लामिछाने सत्यको बाटोमा रहेछन् र सबैले टोकिरहेछन् क्या, उनी चाहिँ सत्यको बाटोमा रहेछन् भनेर यहाँबाट पनि प्रमाणित हुन्छ र उनको फेसियल एक्सप्रेसनले पनि त्यो कुरा प्रमाणित हुन्छ। अब चाहिँ तपाईँको चाहिँ जसलाई पहिलो अनुसन्धान गर्नुपर्ने छ हो, मजाले अन्तर्वार्ता दिएर फुलमाला लाएर होइन, कार्यकर्ता पार्टीमा भित्रिआएर चाहिँ तपाईँको चाहिँ आज त गीत पनि विमोचन गरे भन्ने सुनिएको छ होइन, त्यसरी बसिरहेछन्। हेर्नुहोस्, भनिसके पछाडि आखिर जुन सरकार आए पनि त हुने त त्यही रहेछ, यो आयोग बन्यो नि हुने के रहेछ र होइन। हिजो हामीले कति आयोग देख्यौँ, खै कार्यान्वयन भएको
होइन, त्यो सरकारको कामै हो भन्छन् क्या त्यो भाइले भनेको अनुसार। सार्वजनिक सम्पत्ति जलाउन लाए पछाडि त्यो हिजो प्रचण्डको सरकारले पनि गोली हानेको थियो, प्रचण्डहरू माओवादी हुँदाखेरि गिरिजाबाबुको सरकारले पनि गोली हानेको थियो, टाउकै काटेर ल्याऊ भने त शेरबहादुरको सरकारले पनि भनेको थियो, अब सुशीला कार्कीको सरकारले पनि भन्ने त्यही हो, गर्ने त्यही हो।
होइन, त्यो त गर्नै पर्छ।
त्यसकारण तिमी कसलाई हत्यारा भन्छौ?
होइन, यस्तो त्यो त गर्ने नै हो क्या फेरि। त्यो त चाहिँ तपाईँको चाहिँ सुरक्षा संयन्त्रको होइन, उनीहरूलाई जुन किसिमको निर्देशन हुन्छ हो, सुरक्षा संयन्त्रको त्यो निर्देशन राज्यले दिएको छ, त्यो दायित्व त उसले पुरा गर्नै पर्छ।
राज्यको दायित्व के त भन्छन् क्या उनी?
फेरि संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत भनेको यस्ता सेन्सिटिभ ठाउँहरू होइन, प्रधानमन्त्रीको कार्यालय, राष्ट्रपतिको कार्यालय भनेको सेन्सिटिभ ठाउँ हो। त्यहाँ त अब चाहिँ यो उसमा पनि त 60 जना जतिको विशेष कमान्ड राखेको रहेछ होइन। उसलाई पहिले नै चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको भित्र छिर्ने, त्यहाँ आगजनी गर्ने, तोडफोड गर्ने त्यस्ता गतिविधि गऱ्यो भने त्यो आदेश कुर्न पर्ने स्थिति हुँदैन रहेछ।
होइन, प्रश्न
हेर्नुहोस्, त्यो चाहिँ
त्यति मात्र होइन, तपाईँको पहिल्यै जेनजी आन्दोलन सुरुमै बानेश्वर भनियो, पछि माइतीघर सारियो, अनि त्यही जेनजी आन्दोलनभन्दा अगाडिदेखि नै संसद भवन जलाएको चाहिँ एनिमेटेड भिडियोहरू चाहिँ तपाईँको पोस्ट गर्न थाल्यो।
एआई भिडियोहरू आएकै थियो।
त्यही दिन तपाईँको त्यो कसरी चाहिँ वाल भत्कायो त, त्यो कुटो जस्तो कहाँबाट ल्याए,
गैँची भन्नु न, गैँची हेर्नुहोस् हो, त्यो गैँची ल्याएको छ, घन ल्याएको छ, अनि हो सबै रेडिमेड छ।
खोइ के हो मलाई थाहा छैन, त्यो बेलचा के हो त्यो कहाँबाट ल्याए? त्यही दिन तपाईँको पेट्रोल पम्प, त्यही दिन पेट्रोल पम्प हानेको छ, त्यो पेट्रोल पम्प कहाँबाट ल्याए? सबै रेडिमेड छ।
त्यति मात्रै होइन, झोलामा गुलेली र चाहिँ तपाईँको चाहिँ ऊ पनि छ, हेर्नुहोस् ढुङ्गा पनि छ।
त्यो कहाँबाट ल्याए? त्यो इन्स्ट्यान्ट शान्तिपूर्ण आन्दोलन हो त
अनि त्यहाँ त उनीहरूले, मैले त्यही भएर त भने यिनीहरू जो हिडन फ्याक्टरहरू छन् उनीहरूले यो हो, यी हिडन फ्याक्टरहरू होइन, जसले
हो। यिनीहरूको विषयमा चाहिँ यिनीहरूलाई बयानको लागि बोलायो त। त्यो बाइक जब त्यो बाइक आयो नि, टिओबीको बाइक जब तपाईँको एभरेस्ट होटल अगाडिको ब्यारिकेडमा पुग्यो, त्यस पछाडि बल्ल ब्यारिकेड तोड्या रहेछ। आज पो हेरेँ मैले त्यो भिडियो, त्यो बाइक गएपछि ब्यारिकेड तोड्या रहेछ।
हो हो त्यो हो नि त मुख्य कुरा त, त्यहाँबाट सुरु भएको छ क्या। अनि
त्यो टिओबी ग्याङ को को हो त खोइ सबैलाई समात्यो त?
अब त्यो विज्ञानलाई समान पऱ्यो नम्बर एक होइन, नेपाली ओरिजिनल ब्लडले गरेको आन्दोलनमा टिओबी टिबेटियन ओरिजिनल ब्लडले आएर मेरो देश फिर्ताले कसरी भन्न सक्यो?
टिबेटन।
कुन देशमा आएको, कुन देशमा आएको क्या मेरो देश फिर्ताले भनेर? अनि कलाकार भन्नेहरूले देखिस् तेरो देश के भने फेरि त्यो यिनीहरूको नेक्सस कनेक्सन हेर्नु है, ठ्याक्कै उस्तो उस्तो भाष्य छ नि, एउटा मेरो देश फिर्ताले भन्ने, अर्को चाहिँ देखिस् तेरो देश जलाइदिउँ भन्ने। ल हेर्नुहोस् है, अब यिनीहरूको कनेक्सन। अनि यिनीहरूले कार्य विभाजन गरेर कोही स्ट्याटस लेख्ने अँध्यारो कोठामा बसेर, हेर्नुहोस् अरू मेयरलाई वास्तै छैन। हेर्नुहोस् है, 753 स्थानीय तहमध्ये 752 तहकोलाई थाहा छैन, तर बालेन शाहलाई मात्रै थाहा हुने। हेर्नुहोस् किन हो यो?
त्यही भएर सेटिङ कसको हो भन्ने केपी ओलीलाई राम्रो छ त थाहा छ, तर केपी ओली बोल्न सकेका छैनन् भनेर किशोर श्रेष्ठ दाइले राख्नुभएको थियो कि स्ट्याटस।
अनि हो अहिले उहाँले बोल्न सक्नु भएको छैन होइन, सबैलाई थाहा छ काकाको सेटिङ भन्ने हो, हामीले बोलिरहेछौँ अलिअलि, उहाँहरूलाई अहिले बोल्न हुने भएको छैन। बोल्ने समय आएपछि को को जेल जान्छन्, अब यिनीहरूले अहिले गर्न सकेनन्, अब भोलि चाहिँ तपाईँको भोलि अर्कै जेलमा जान्छ।
को जान्छ? जसले मदन भण्डारी मार्यो, जसले दरबार हत्याकाण्ड गरायो, उसैले त्यो दिन चाहिँ घुसपेट गर्यो भन्छन् डाक्टर विजय मिश्र। अब त्योभन्दा बढी हामीले भन्यो भने फेरि मारिहाल्छन् हामीलाई।
अब के भन्ने अब योभन्दा। तर मैले अहिले तपाईँको प्रश्न, अघिल्लो प्रश्नमा चाहिँ जो चाहिँ तपाईँको चाहिँ बालेन शाह र रवि लामिछाने मिल्छ भन्ने लागिसके पछाडि यिनीहरूले यो सम्बन्ध तोड्नको निमित्त यो गर्यो भन्ने सन्दर्भमा चाहिँ मलाई त्यसमा चाहिँ विश्वास किन छैन भने, पहिलो कुरो बालेन शाह राजनीति मान्छे होइन। हेर्नुहोस्, उनले आफ्नो नेतृत्वमा दल पनि खोल्दैनन्, उनी खालि ए हिडन फ्याक्टर, हेर्नुहोस् कोठाभित्र बस्ने, स्ट्याटस लेख्ने, उत्तेजित बनाइदिने चाहिँ तपाईँ राम रमिता हेर्ने, उनको त्यही रहेछ, त्यो प्रष्टै देखियो। होइन भने आन्दोलनमा पानी बाँड्न जान्छ महानगरपालिका, हेर्नुहोस् त्यहीँबाट सुरु गर्नुपर्छ त। रवि लामिछानेभन्दा पहिला त बालेन शाहको बयान लिनुपर्छ।
पानी किन भाँड्यो होइन?
हेर्नुहोस् किन बाँडेको आन्दोलनकारीलाई, जस्तै भए पनि आन्दोलनकारी भने आन्दोलनकारी हो।
अनि फेरि ऊ भरत दाहाल र तपाईँको दुर्गा प्रसादले आरोप लगाइरहेको छन्, त्यो विषयमा पनि त बयान त लिनु पर्यो,
हेर्नुहोस्, अनि दुवै पक्षलाई बोलाउनु पर्यो होइन, पानी बाँड्ने पक्षलाई नै बयान लिनु पर्यो।
परेन?
जसले पानीमा चाहिँ तपाईँको चाहिँ केमिकल अथवा चाहिँ त्यो मातिने लागु औषध हालेर चाहिँ खुवाइएको थियो, त्यस पछाडि उनीहरू चाहिँ उत्तेजित भए, कपडा फुकाल्न थाले, गोली चाहिँ तपाईँ आन भनेर छाती थाप्न थाले भनिरहेछन्।
केमिकल।
भरत दाहाललाई पनि त चाहिँ सबभन्दा पहिला उनले बोलेका छन्, उनलाई पनि त अनुसन्धानमा ल्याउनु पर्यो, बयानमा ल्याउनु पर्यो, परेको परेन, बालेनलाई पनि ल्याउनु पर्यो, भरत दाहाललाई पनि ल्याउनु पर्यो।
भरत दाहालले त अझ कतिसम्म भनेका छन् भने एउटा भिडियोमा जुन बन्दुकबाट गोली चलेको छ त्यस किसिमको बन्दुक र त्यो गोली चाहिँ सेनासँग मात्रै छ पनि भनेको छ।
हो हेर्नुहोस् अब के कसरी उनले चाहिँ तपाईँ त्यो सूचना पाए होइन, कसरी भनिरहेछ
मैले सोधेर मैले फोन गरेर सोधेको हो, मैले सोधेरै साथीहरूलाई सोधेरै भनेको हो भनेको छन्।
हो। ल हेर्नुहोस्, उनले त्यति मात्रै भनेका छैनन्, मैले सुरक्षा संयन्त्रका साथीहरूलाई पनि सोधेको भनेका छन्, उनीहरू पनि यो कुरामा विश्वस्त छन् भनिरहेछन्।
त्यही भनेकै छन् हो, भन्नुभएको छ, भनेको छैन।
हेर्नुहोस् यही कुरा भनेको छ भिडियोमै।
अनि सेनालाई पनि लिनु परेन बयान?
हो, अब को कसलाई बयान लिने त्यस कारणले अनि सबै हेर्नुहोस्, अनि सबै पानीमाथिको ओभानो भन्ने, अनि सबैले के गर्ने भन्दा रवि लामिछानेले चाहिँ न्याय।
सेनाको भूमिका के हो? होइन, अनि सेनापतिको भूमिका एकछिन सेनापतिलाई, प्रधान सेनापतिलाई पनि बोलाएर बयान लिनु परेन। बालेन शाहले किन स्ट्याटस लेखे सेनासँग वार्ता गर्न जाऊ भनेर? सेनासँग वार्ता गर्नको लागि तयार किन रहनुहोस् भने, जबकि त्यति बेला हेड अफ स्टेट भनेको यो देशको राष्ट्रपति हो। राष्ट्रपति जिउँदै थियो, राष्ट्रपतिले राजीनामा दिएका थिएनन्, जिउँदै थिए। भले राष्ट्रपति हो, सेनाको पनि परमाधिपति राष्ट्रपति हो।
राष्ट्रपति हुँदा हुँदै बालेनको हो, अनि
त्यसकारण राष्ट्रपतिसँग वार्ता गर्नको लागि तयार हौ भन्नु पर्थ्यो। त्यसकारण सेनासँग वार्ता गर्नको लागि तयार हौ किन भन्यो?
भनिसके पछाडि हो यहीँबाट बुझिन्छ सबैभन्दा पहिलो बयान बालेन शाहलाई लिनु पर्थ्यो कि उनले स्ट्याटस किन लेखे अघिल्लो दिन, अरू जेनजेड बाहेक अरूलाई सडकमा नजानु, बौला अभियन्तादेखि लिएर सांसददेखि लिएर अरू कुनै पनि पुस्तालाई सडकमा नजानु उनले किन भने, अनि आफ्नो भेस्टेड मान्छेलाई चाहिँ किन त्यहाँ पठाए, सुदन गिरिङ किन गए?
सेनाले किन चाहिँ तिमीहरू सरकार बनाउनको लागि मिलेर आऊ भन्यो? सुदन गुरुङ चाहिँ किन गए?
हेर्नुहोस्,
अहिले त पानी बाँड्ने मान्छे फेरि अहिले मन्त्रीको, गृहमन्त्रीको राजीनामा माग्ने तागत चाहिँ कहाँबाट आउँछ भने सर?
राजीनामा नि तागत मात्र होइन, उनी आफै राजीनामा गृहमन्त्री भन्ने चाहिँ दाउमा थिए के, मैले बुझेअनुसार, मैले सुनेअनुसार।
अनि त्यो तागत चाहिँ कहाँबाट आउँछ क्या तिनको?
हेर्नुहोस् अब त्यो आयो त देख्नु भएन, त्यो चाहिँ तपाईँको चाहिँ कस्तो कस्तो चाहिँ तपाईँको त्यहाँ तागतहरू आयो त्यो दिन, थाहा पाउनु भयो भने तपाईँले कलाकारहरू राष्ट्र गहना भन्नेकाहरू पनि चाहिँ तपाईँको चाहिँ होइन गोलागाँड भएर राष्ट्रको राष्ट्रिय समस्या जस्तो भएर निस्के सडकमा।
काँधमा राष्ट्रिय झन्डा बोकेर राष्ट्रिय झन्डाको अपमान गर्दै तेरो देशदेखि तेरो देश जलायो भन्न पाइन्छ कसैले? तिनीहरूलाई पनि अनुसन्धान गर्नुपर्छ पर्दैन?
देश कसको हो? अनि यो देशमा किन बसिरहेको छ त?
अनि हो, किन यो देशमा बसिरहेको हो?
केपी ओलीको मात्रै देश हो र यो?
ठिक छ, केपी ओलीले गल्ती गरे, केपी ओलीले ठुलो गल्ती गरे, तर केपी ओलीले गल्ती गरे भन्दैमा अरूले पनि त गल्ती गर्न छुट हुँदैन नि।
उसले के भन्छ केपी ओलीको?
बालेन शाहले गल्ती गर्न छुट्छ, त्यो कलाकारहरूलाई गल्ती गर्न छुट्छ, र केपी ओलीले गल्ती गरे उसलाई सजाय दिनुपर्छ मानि म, आम जनताले त्यही नै भनेका छन्। तर यसले गल्ती गर्यो त्यो उसकै, त्यो केपी ओलीको प्राइभेट कम्पनी हो यो देश भने क्या।
त्यही त, कस्तो न्यारेटिभ सेट गरेको क्या यो सबै चाहिँ तपाईँको के रहेछ भने न्यारेटिभ सेट गर्ने।
अनि हो, त्यस भएर मैले भने यिनीहरूले बाल मस्तिष्कमा यसरी न्यारेटिभ सिर्जना गरे कि अघिल्लो दिनै कोही आह्वान गरिदिने, हेर्नुहोस् फेसबुक लाइभ बसेर आह्वान गरिदिने,
स्कुले केटाकेटीलाई स्कुल ड्रेसमा आऊ भन्ने खोइ समाते बयानले, खोइ बयानले
आऊ भनेर आह्वान गर्ने सुमना श्रेष्ठ हो, उनलाई बयान लिनुपर्छ, बालेन पछाडि सुमनालाई बयान लिनुपर्छ। स्कुलै केटाकेटीलाई स्कुलको ड्रेसमा भोलि आऊ भनेर चाहिँ तपाईँको चाहिँ उनले भनेका छिन्। हेर्नुहोस्, हे तरिका चाहिँ भिडियो हेर्नु न उनको, अनि त्यो गर्न पाइन्छ
भनेको छ, पाइन्छ त। अनिखेरि जबकि तपाईँको अन्डर एजलाई, नाबालकहरूलाई युद्धमा तपाईँको प्रयोग गरे भनेर त्यही लेनिन विष्टहरूको मुद्दा चाहिँ हेगमा लान्छु भनेर त्यत्रो काण्ड मचेको होइन,
हो त हेगमा। अनि हेर्नु त संसारै पाइँदैन।
कहीँ पनि पाइँदैन।
अन्तर्राष्ट्रिय मानव अधिकार बाल अधिकारको कुरा हुँदैन। हेर्नुहोस् त्यहाँ चाहिँ तपाईँ अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ कानुन आकर्षित हुँदैन। यो मुद्दा त जेन्युनली लाने भने हेगसम्म पुग्छ, यो चाहिँ मुद्दा पुग्छ। हेर्नुहोस् यसरी आह्वान गर्न पाइन्छ। अनि मान्छेलाई आशंका के भयो भन्दा राजसभा किन छोडेको रहेछ, रवि लामिछानेलाई 5वटा आरोप लगाएर फेरि उनले पनि भनेको त फोटो खिचाउन फेरि उनी त्यतै देखिन्, फेरि कलाकारहरूको बिचमा देख्नु भएन, ल देख्नु भएन, सेतो सर्ट र चाहिँ तपाईँ कालो प्यान्ट लगाएर त्यो कलाकारहरू सँगसँगै जो चाहिँ देश जलाउन हिँडिरहेको थिए घाँटीमा झन्डा भिरेर, अनि ग्याङै चाहिँ एक कहाँ खिच्या त्यो फोटो फेरि होइन, झन्डा त काँधमा छँदैछ।
कहाँ ए उनी पनि त्यही त भने त्यो अर्को तोसीमा भन्ने ग्याङै बनेर रहेछ नि फेरि। कहाँ कहाँ फोटो चाहिँ फेरि अन्त खिचा छ।
हेर्नुहोस् त्यो त्यही दिनको ल्याङफ्याङै फोटो छ होइन, सबैको ड्रेस ल्याङफ्याङै छ, अनि सबै त्यही छ नि त फेरि। त्यही भएर त राजेन्द्र बानियाले भने नि तपाईँहरू 2-3 दिन अगाडि गए के अरे यहाँ चाहिँ तपाईँको चाहिँ यो नक्साल गैरी धाराको एउटा रेस्टुरेन्टमा बसेर के सल्लाह गर्दै हुनुहुन्थ्यो, को को हुनुहुन्थ्यो त्यहाँ, उनले भनेको छ नि त।
तपाईँहरू हो डिजाइनर भन्नुभएको छ उहाँले त सिधा
हो, सिधाको सिधा तपाईँहरू हो चाहिँ तपाईँको चाहिँ अपराधी भन्नुभएको छ उहाँहरूले, तपाईँहरू हो डिजाइनर भन्नुभएको छ, तपाईँहरूलाई म यो अपराधको चाहिँ तपाईँको चाहिँ आरोप लगाउँछु भन्नुभएको छ उहाँले। अनि देख्नु भएन चाहिँ तपाईँको चाहिँ यिनीहरू चाहिँ तपाईँको चाहिँ को को थिए बालनका नजिकहरू, यिनीहरू कसरी चाहिँ तपाईँको एकै ठाउँमा चाहिँ तपाईँको आर्क आर्क बनाएर छन् क्या यिनीहरू, फेरि एकै ठाउँमा छैन, फेरि आर्क आर्कमा बसेका छन्। हेर्नुहोस्, अनि तपाईँलाई भने जस्तै गोली चाहिँ फेरि ताकी ताकी स्कुले बालबालिकाको कन्सर्टमा लागेको छ, मुटुमा लागेको छ, छातीमा लागेको छ, बालनको वरिपरिकोमा पनि लागेको छैन, अरू घुसपेटीलाई पनि लागेको छैन, टिओबीवाला पनि लागेको छैन, बालनको वरिपरिका मान्छेलाई पनि लागेको छैन।
घुसपेटीलाई लागेको छैन।
हेर्नुहोस्, अनि यिनीहरू के गर्ने भन्दा कोही मिडियाबाट न्युज बनाएको भने हाले हाले गर्ने, कोही स्ट्याटस हाने हाने गर्ने। हेर्नुहोस्, राष्ट्रपति भएपछि सेनालाई वार्ता, सेनामा वार्ता गर्न जानु, संसद विघटन गर्नु, हेर्नुहोस् भन्ने।
कुन कुन आधारले चाहिँ सेनासँग वार्ता गर्नु?
अनि प्रधानमन्त्री बन्न आऊ न त भन्दा चाहिँ जेनजीले खोज्दा चाहिँ फेरि नआइदिने, फेरि कमसेकम जेनजीलाई रेस्पोन्स त गर्नु पर्थ्यो भने भित्री खेलहरू अरू के के होला, तर स्ट्याटस लेखेर जेनजीलाई सम्बोधन त गरिदिनु पर्थ्यो नि, बोलेर भने जेनजीलाई सम्बोधन त गरिदिनु पर्थ्यो नि। हेर्नुहोस्, त्यो पनि नगर्ने। त्यस कारणले गर्दा यो मैले त्यही भएर
जनआस्था लेखेको न्युजलाई यदि विश्वास गर्ने हो भने बालेन शाह र सुदन गुरुङ 23 गतेको आन्दोलनको अघिल्लो रात भारतीय दूतावासभित्र भारतीय जनरलसँग चाहिँ भेटघाटमा मस्त थिए भनेर आएको छ। अनि त्यो पनि त बयान त लिनु पर्ला नि त सर यो आयोगले।
त्यही मैले कुरा गरेको। अब यो होइन, फेरि चाहिँ सबै मान्छेहरू फेरि आफ्नो इन्ट्रेस्ट अनुसार न्युज लेख्छन्, जे भए पनि आएको
यदि इन्ट्रेस्ट अनुसारको न्युज हो भने जनआस्थालाई कारवाही गर्नु पर्यो, साइबरमा मुद्दा हाल्नु पर्यो, इन्ट्रेस्ट अनुसारको न्युज हो भने त।
कुरामा हो। अब यहाँ
आजसम्म कहीँ कतै तपाईँले देख्नु भएको छ विज्ञप्ति? कहीँ खण्डन देख्नु भएको छ?
छैन, कोही कतै छैन। त्यति मात्रै होइन, सुन्नु न, त्यति मात्रै हो र भने अब बालेनले त्यो फाकफुक टाइपको स्ट्याटस लेख्दा त चाहिँ तपाईँको कुनै पनि एम्बेसी खै त बोले त बोल्दैन, कुटनीति मर्यादाको कुराहरू हुन्थ्यो होला, खै कोही पनि बोलेन, किन नबोले हो?
लेखा त हो नि जनआस्थाले, स्न्यापसट त छ नि
आज बल्ल बरु चाहिँ तपाईँ एमालेका राष्ट्रिय युवा सङ्घका केटाहरूले गएर चाहिँ तपाईँको चाहिँ बालेनलाई साइबर क्राइममा होइन चाहिँ पासवर्ड रोक्का गर्ने अनेक अनेक कुराहरू चाहिँ तपाईँको चाहिँ होइन मुद्दा हालेछन्।
साइबर ब्युरोमा।
त्यो हाल्न पनि पर्ने थियो, किन भन्दा चाहिँ तपाईँको फाकफुक एमाले भने त एमालेभित्र त महिला पनि छ नि होइन, अनि महिलालाई त्यो भन्न पाइन्छ?
ए कि पुरुष एमाले मात्रै भन्नु पर्यो
काङ्ग्रेसभित्र पनि महिला छैन त्यो भन्न पाइन्छ? अनि कि के बोली मात्रै भन्न पर्थ्यो, कि शेरबहादुर भन्न पर्थ्यो होइन?
हो त? ए त्यो त महिलाहरूको नि अपमान त भयो नि त,
अनि महिला छैन, महिलाको अपमान भएन भने मैले त्यही दिन प्रश्न उठाएको, अनि अपमान भएन?
छोराछोरीको अपमान भयो नि त।
त्यहाँ त चाहिँ तपाईँको चाहिँ स्कुलदेखि लिएर सङ्गठन छ, जेनजी पुस्ताको अपमान गरे बालेनले। हेर्नुहोस्, एमाले भित्रको, काङ्ग्रेसभित्रको, रासोपाभित्रको, राप्रपाभित्रको जेनजी पुस्ताको अपमान गरे बालेनले। फेरि मधेसवादीलाई चाहिँ गाली गरेनन्। फेरि यहाँ नस्लीय चिन्तन यहाँ देखिन्छ फेरि, अनि गाली छैन, हेर्नुहोस् नाम पनि छैन।
मधेसवादी पार्टीको चाहिँ छैन फेरि नाम।
त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ बहुत गहिरो चाहिँ तपाईँको चिज छ कि यो शान्ति न होइन। त्यो भएर अस्ति राजेन्द्र बानियाले भने नि एउटा अन्तर्वार्तामा, यो सबै कुराको डिजाइन 8 वर्ष अगाडिदेखि भइरहेको थियो भनेर भने नि, 8 वर्ष अगाडि हो त।
राजेन्द्र बानियाले त्यति डिप स्टडी गर्नुभएको रहेछ है
अनि 8 वर्ष अगाडिदेखि सुदन गुरुङको भन्ने कुरा त्यो चाहिँ तपाईँको चाहिँ के के भित्र के चलाउने भन्ने हुन्छ अरे, के अरे यिनीहरूले के चलाएको छन्, डिस्कोड हो, डिस्कोडमा चलाउनेहरूलाई त्यो थाहा थियो अरे 8 वर्ष अगाडिदेखि राजेन्द्र बानियाले भनेको छ।
डिस्कर्ड,
हेर्नुहोस् अन्तर्वार्तामा आफैले बोलेका छन्, होइन टिकाराम यात्रीसँगको अन्तर्वार्तामा उनले आफूले अन्तर्वार्ता दिएकोमा उनले त्यो भनेका छन्।
त्यही गणेश कार्कीसँगको अन्तर्वार्तामा
हेर्नुहोस् यो सबै थाहा थियो यिनीहरूले, योजनाबद्ध हिसाबले यो भइरहेछ। योजनाबद्ध हिसाबले नभएको भए यो देश एकैचोटि 3 घन्टाभित्र देश चाहिँ सखाप हुन्छ त, यो पनि त हो। हेर्नुहोस् अब जेनजी भनेको तपाईँ हामीलाई थाहा छ त, एउटा चुरोट सल्काउन पर्यो भने घारी घारी खोज्ने, कुना काप्चा खोज्ने चाहिँ तपाईँको पुस्ता होइन भने क्या जेनजी भनेको।
हो त, बाबुआमाको डर।
चुरोट सल्काउन समेत चाहिँ तपाईँको पलाक पुलुक दायाँ बायाँ हेरेर होइन, साथी बाबुआमा सबै छलेर, आफन्त सब छलेर खोलाको छेउतिर जाने हो कि पुलमुनि जाने हो कि रेस्टुरेन्टमा चाहिँ ढोका लाएर चाहिँ तपाईँको चाहिँ भित्र खाने हो कि त्यस्तो गर्ने पुस्ताले सिंहदरबार, संसद भवन र चाहिँ सर्वोच्चलाई जलाउन सक्छ भने के।
ल ठिकै छ, यो प्रसङ्ग मैले यहीँ भिट मारेँ सर होइन। अर्को प्रसङ्ग चाहिँ अब अस्ति हामीले भनेको थियौँ नि प्रचण्ड, माधव नेपाल होइन, झलनाथ खनालहरू अब फेरि राजनीति गरिरहनुभन्दा बरु देवघाट आश्रमतिर जानु गएर हाम्रो होइन धर्मकर्ममा लागेर हाम्रो देशलाई उहाँहरूले दिने योगदान दिइसक्नु भएको छ। अब योभन्दा बेसी उहाँहरूले अब गर्न सक्ने केही पनि छैन, अब आराम गरे हुन्छ भनेको थिएँ। उहाँहरूले वृद्ध आश्रम खोल्नु भयो अरे भनेर अहिले सामाजिक सञ्जालमा आलोचना भइरहेछ।
वृद्ध क्लब, ज्येष्ठ नागरिक क्लब, 10वटा दलको ज्येष्ठ नागरिक क्लब, सबभन्दा कम उमेर भनेको 64 वर्षको हुनुहुँदो रहेछ नानकाई श्रेष्ठ।
वृद्ध क्लब रे, वृद्ध आश्रमै भन्नु त पऱ्यो नि। नारायणकाजी श्रेष्ठ, अरू सबै 70 घटेका।
अरू सबै 70, 72, 74, 76, 77, 78 होइन त्यो उमेरको रहेछ। त्यही पनि उहाँहरूको त्यो हिजोको होइन त्यो हाँट देख्दाखेरि 1 करोड सदस्यता बनाउने रे, 6 महिनाभित्र 20 लाख रे।
त्यो त वामदेव गौतमले भने, वामदेवजीको पनि कुरा के पत्याउनु।
हेर्नु न, त्यसो भएर यिनीहरूको नाम लिनु चाहिँ तपाईँको चाहिँ के नाम लिनु कि यिनीहरू, हेर्नु यिनीहरू त नाम लियो भने नि मुखको लाग्नु पर्छ क्या वास्तवमा नि।
ठिक छ, यिनीहरूको नाम भन्दा पनि मलाई होइन, बरु उहाँहरूको नाम भन्दा बरु हाम्रो मुकुन्द दाईलाई नै सम्झिँदा चाहिँ अलिक बेटर हुन्छ। मुकुन्द घिमिरेले आजभन्दा 7 देखि 8 वर्ष अगाडि मलाई एउटा इन्टरभ्यू दिनुभएको थियो। उहाँले हिजो त्यो सानो क्लिप काटेर आफ्नो फेसबुकमा अपलोड पनि गर्नुभएको थियो। उहाँले के भन्नुभएको थियो भने माओवादी भनेको एउटा प्रोजेक्ट थियो, टुट्यो फुट्यो सक्यो भन्नुभएको थियो। तपाईँले पनि पटक पटक त्यस्तै लाइनमा कुरा गर्नुभएको थियो। अब अहिले माओवादै प्रचण्डले छोडे भने पछाडि माओवादी प्रोजेक्ट चाहिँ कोल्याप्सै भयो होइन। र अर्को कुरा आज बिहान उहाँले के लेख्नु भएको छ भने हिजो माले फुटाउँदाखेरि पनि यिनै रामकुमारी झाँक्री, योगेश भट्टराईहरूको प्रमुख भूमिका थियो भन्नुभएको छ। हेर्नुहोस् है।
हो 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 हो
अर्को कुरा फेरि तपाईँको एमाले फुटाउनको लागि तिनै रामकुमारी झाँक्रीले हातमा डोर्याएर माधव नेपाललाई निर्वाचन आयोग लगेको तपाईँ हाम्रो आँखाले देख्या, यही पुस्ताले देखेको हो नि।
अहिले भिडियो पनि छ त।
अहिले फेरि उहाँ एमाले जानुभएको छ। उहाँले के भन्नुभएको छ भने अब एमाले फुटाउने डिजाइनले चाहिँ उहाँहरू एमाले फर्क्या हो, घर फर्क्या होइन भन्नुभएको छ कि।
अब यस्तो के फुटाउने बानी भएकाहरू होइन, सानो स्वार्थको निमित्त, यति सानो पदको निमित्त, यति पैसाको निमित्त पनि जे पनि गर्न तयार भएकाहरूले त्यो नगर्लान् भन्न सकिँदैन। बानी परेकाहरूले गर्छन् के। हेर्नुहोस्, अनि मैले आज सोसियल मिडियामा एउटा चाहिँ माओवादीको इतिहास भनेर चाहिँ एउटा ट्रोल भएको छ क्या अहिले। 2052 सालमा आबुई माओवादी थियो अरे, डरमर्दो के।
डर मर्दो।
63मा वा माओवादी भयो अरे होइन, निडाएकै माओवादी भयो नि त त्यति बेला। 64मा ओहो माओवादी भयो अरे, 68मा ओ माओवादी भयो अरे, 80मा ओइ माओवादी भयो अरे, 82मा खोइ माओवादी भयो अरे, अब 84मा थियो माओवादी हुन्छ।
भइसक्यो।
त्यो तपाईँको चाहिँ 84मा त थियो माओवादी हुन्छ नि त, कथा हुन्छ नि त, माओवादी भन्ने कुरा बिर्सिन्छ मान्छेले, अहिलेसम्म त कमसेकम अलिअलि छ होइन, चाहिँ तपाईँको थियो माओवादी हुन्छ। त्यस कारणले गर्दा मैले पहिला नि तपाईँलाई भनेको थिएँ कि 64 पछाडिको 16 वर्ष 80सम्ममै माओवादी चाहिँ 16 टुक्रा भइसकेको छ।
64 पछाडि मात्रै,
64 पछाडि मात्रै। अहिले पनि हेर्नु न, हो त, अहिले पनि हेर्नु न, चाहिँ तपाईँको अझै पनि विप्लव चाहिँ तपाईँको चाहिँ सर अनि जनप्रदर्शन भन्ने थियो, धर्मेन्द्र वास्तवलाई कता छन्, मोहन वैद्य कता छन्, कहाँ सबै मिल्या छ त?
64 पछाडि मात्रै ए विप्लवको आज जनप्रदर्शन रे।
मिल्या छैन नि। त्यही पनि अरू अरू चाहिँ तपाईँ चाहिँ टुक्रा टाक्रीहरू त कति छ कति छ हेर्नुहोस्, 5-6 वटा 6-7 वटा जिल्लामा सङ्गठन भएकाहरू होइन, प्रदेश वाइज चाहिँ तपाईँ सङ्गठन गरेर बसेकाहरू त कति छन् कति छन्। तर के गर्नुहुन्छ अब सबैभन्दा प्रचण्डको कटु आलोचक भएर चाहिँ मिडियामा अन्तर्वार्ता दिएको गोपाल किराँती, जसले प्रचण्डलाई यो देशको पहिलो ठग, हेर्नुहोस् सबैभन्दा ठग यही शब्द, यो देशको सबैभन्दा ठुलो ठग एक नम्बर भनेको प्रचण्ड भनेको थिए।
ठग्यो भने
अस्ति हात मिलाएर के भने थाहा छ, यो देशको सबैभन्दा राष्ट्रिय समस्या भनेको ओली र शेरबहादुर देउवा हो रे, प्रचण्ड चाहिँ समाधान हो रे। अनि यस्तो सुन्न पर्छ
होइन, सबै तपाईँको लोभी पापीहरूको देश रहेछ क्या।
हो। त्यस कारणले गर्दाखेरि
आफूले पाउँदा सबै राम्रो, आफूले नपाउँदा सबै नराम्रो।
सबै खराब। रामकुमार झाँक्री पनि त्यही हो, एमालेमा बसे।
हिजो त्यही ओलीलाई के भने आमै तिनले याद छ?
अनि हिजो त हो, हिजो चाहिँ तपाईँको चाहिँ उनले ओलीलाई भनेका कुरा र फेरि चाहिँ तपाईँको चाहिँ उनले अहिले बोली फेरेका कुराहरूले उनलाई कुनै पनि नेपाली नागरिक यदि सचेत हो भने उनले एक मत पनि दिन्छ त, एक मत पनि।
त्यो एकचोटि बजाइदियो भने है के होला होइन। छोडिसक्यो उहाँ रामकुमारी झाँक्री भने पछाडि लाग्ने केही कमरेडहरू अहिले त्यो बिचरा लेडिजहरू होइन, उहाँहरू समेत झलनाथ खनालतिर लाग्नुभएछ बिचरा।
अनि हो त्यस्तो परिस्थिति छ।
योभन्दा बरु उहाँकै पछि लागे उद्धार होला भनेर त्यत्रो ओलीलाई
अनि हेर्नु त, त्यो मुखमा टेप बाँधेर बोल्न पाइन्छ, खड्के प्रसाद, यस्तो विभिन्न चाहिँ अभिव्यक्ति दिएर होइन चाहिँ चर्चामा आएको के लगाइरहेछ भन्दा एक थान सहरी मन्त्रालय। हेर्नुहोस्, सहरी विकास भने
पाएर नि के अरे मन्त्री भएको बेलामा त तपाईँको चुनाव जित्न नसक्ने, अब एमालेमा गएर के गर्ने हो?
अनि सहरी विकास भने आफ्नो विकास गरिहाले, अनि अब माधव नेपाल चाहियो,
मन्त्री भएको बेला नि चुनाव नजित, मन्त्री नभए बेला नि चुनाव नजिते होइन उनले।
अनि कहाँ जित्यो त? हेर्नुहोस्, मन्दिर छोड्न पर्दाखेरि रुवा देख्नु भएन, त्यो कुर्ची भनेको कस्तो थाहा नि त मलाई, गुवा गुवा रुवा होइन। 6 महिने कार्यकाल थियो होइन, 7 7.5 महिना कति खानुभयो उहाँले, कुर्ची छोड्न पर्दा रोएर चाहिँ तपाईँको चाहिँ त्यहाँ देख्नु भएन हरिबिजोग। त्यसो गर्दाखेरि यो सबै स्वार्थीहरूको झुन्ड हो। यो देशमा कम्युनिस्ट भन्ने कोही छैन, एकजना पनि कम्युनिस्ट छैन, सब अपर्चुनिस्ट हो। अपर्चुनिस्टहरूले त्यो अवसरको निमित्त जे पनि गर्छन्। एमालेमा भइदिएको भए उनले सहरी विकास मन्त्री खान पाउँथेनन्, सहरी विकास खाइसकेपछि आफ्नो पनि विकास भयो। मन्त्री हुनुभन्दा अगाडिको झाँक्री हेर्नुहोस्, मन्त्री पछाडिको झाँक्री हेर्नुहोस्, गेटअपदेखि लिएर सबै कति फरक छ। ड्रास्टिक चेन्ज आएको छ कि छैन?
अच्छा नि।
ड्रास्टिक चेन्ज आएको छ। त्यस कारणले गर्दा सबै के चाहिँ के रहेछ भन्दा नेता बन्ने
ए साँच्चै आले दाई खोइ त? आले दाई कुन पार्टी अहिले?
प्रेमाले, ए प्रेमालेको चाहिँ हामीले होइन, प्रेमाले मान्ने प्रेमालेको चाहिँ हामीले शीघ्र स्वास्थ्य लाभ कामना गर्नुपर्छ।
किसन दाजु त घर फर्के रे, मान्ने होइन अहिले। यसलाई बिरामी हुनुहुन्छ?
उहाँको चाहिँ के अपरेसन भएर होइन, उहाँ चाहिँ अब काठमाडौँ घर चाहिँ जलिहाल्यो, जलाइदिइहाल्यो सबै। 58 तोला सुन पनि लुटिदिए अरे, एउटा गाडी पनि जलाइदिए अरे।
अनि ठाउँ तोला
त्यो छोरा बुहारीको छोरी ज्वाइँको अब उनीहरू अस्ट्रेलिया सबै, अनि त्यो सुनहरू सबै यहीँ राखिदिएर रहेछन्।
बिहाबारी गऱ्यो, यही राख्यो गयो होइन।
बिहाबारी गरेर यहाँ राखेको गयो। त्यो सबै सुन पहिला चोरेछन् छापाछुचु गरेर, अनि त्यसपछि घर पनि जलाइदिए, 6 तोला घर पनि जलाइदिए, गाडी एउटा पनि जलाइदिए। अहिले त्यो जेनजी आन्दोलनभन्दा एक महिना अगाडि उनी धनगढी गएको, धनगढीमै छन्। अहिले चाहिँ के पोस्टेडको है के हो अपरेसन गरेर म रेस्टमा छु भन्ने कुरा मैले सुनेको थिएँ। उहाँको चाहिँ शीघ्र स्वास्थ्य लाभ कामना गरौँ होइन।
ए त्यही त,
अब किसन श्रेष्ठको पनि अब स्वाहा त स्वाहा नै बनाए सबै होइन।
किसन दाजु त बरु एमालेमा फर्के होइन,
अब उनी चाहिँ अब ढोका खोले पनि हुन्छ, गेटबाट नाग्न दिए नि हुन्छ, हामी त एमालेमा फर्किन्छौँ, हामी गुन्डोतिर लाग्यौँ भनेर उनी लागि नै सक्यो।
एमालेमै फर्किन्छु।
फोटो खिचाएर अहिले समय सन्जालाई फोटो पनि आइसक्यो।
अनि झलनाथ खनाल पनि गुन्डु त पुगेको थिए, फोटो पनि खिचाएका थिए, अनि उनी फेरि अन्तिममा त पुगेछन् होइन।
अब यस्तो हो क्या, उनी अहिले पनि अब यो उमेरमा पनि फेरि चुनाव लड्ने अथवा चाहिँ राष्ट्रिय सभामा जाने त्यो लोभ के लोभी पापीहरू अब केपी ओलीबाट केही नझर्ने भयो, सल्लाहकारमा पनि नाम नउठाउला जस्तो भइसके पछाडि कमसेकम यहाँ त तेस्रो वरीयता भइन्छ होइन, तेस्रो वरीयता त पायो होइन।
चौथो होला वामदेवलाई दिने कि अनि दिनलाई?
वामदेवले पनि उनलाई छोडेर भन्ने सुन्यो मैले होइन।
ए अँ,
वामदेव चौथोमा यदि झलनाथ खनाल आउने हो भने म छोड्छु भनिसके पछाडि वामदेव चौथोमा, झलनाथ खनाल तेस्रो वरीयतामा भनिसके पछाडि त उनको त सम्मानै भयो नि, कमसेकम मर्ने बेला मलामी त पाउने भए।
कस्तो फेरि वरीयता नि कति चाहिने है। अब बिचरा प्रधानमन्त्री भइसक्यो मान्छे होइन, गर खाऊ भनेर दिए हुँदैन भने कति। अब
त्यो र मैले भन्छु पटके सांसद, हेर्नु यिनीहरू भनेको पटके सांसद, पटके मन्त्री अनि पटके प्रधानमन्त्रीहरू के यिनीहरूलाई कहिले पनि पुग्दैन
पूर्व प्रधानमन्त्रीहरूलाई पूर्व अनि वामदेव गौतमलाई त बिचरा त्यो पेटै पाल्नको लागि पनि सांसद बन्नुपर्ने बाध्यता रहेछ। यिनीहरू त पूर्व प्रधानमन्त्री भइसकेका मान्छे, अलिअलि आउँदैन त्यो राज्यको भत्ता।
होइन। वामदेवलाई पनि त तपाईँको त्यत्रो चाहिँ घर छ, कम्पाउन्ड छ, कुकुरै दुई तिनवटा छ होइन।
त्यो त होला, तर उनलाई बिचरा पेट पाल्न पनि त अहिले सांसद बन्नु
होइन, छोरा बुहारी सबै अमेरिका छन् त उनको पनि। हेर्नु त्यति बेला गृहमन्त्री हुने बेला त्यत्रो कमाएको पैसा कहाँ गयो त भने हेर्नुहोस्।
दिन्नन् होला नि, अमेरिका भएर के छोराबुहारी भयो भने दिँदैनन् नि सर, कहाँ दिन्छन्, सबैको दिँदैनन् नि।
अनि त्यो चाहिँ तपाईँको चाहिँ गृहमन्त्री हुने बेला कमाएको पैसा खोइ त्यो ब्रिफकेस हो, ब्रिफकेस कति ब्रिफकेस हो
त्यो त मालेमा सिद्ध्यायो भन्छ नि।
कहाँ छ? नेताले चाहिँ त पैसा खर्च गर्छ, नेताले कहिले पैसा खर्च गर्छ? जनतासँग लिने, त्यही पैसाले चाहिँ तपाईँको चाहिँ राजनीति गर्ने हो।
होइन, यो पूर्व प्रधानमन्त्रीहरूलाई भत्ता आउँछ कि आउँदैन, मलाई यो थाहा छैन क्या, भनिदिनुहोस्।
लेबी भने के त? होइन, पूर्व प्रधानमन्त्रीलाई त आउँदैन होइन, उनीहरूको चाहिँ सेवा सुविधा चाहिँ हुन्छ।
अनि पूर्व राष्ट्र के हो सेवा सुविधा?
फेरि सेवा सुविधा भनेको चाहिँ के हुन्छ भन्दा पेट्रोल होइन, डिजेल चल्ने गाडी हो भने डिजेल, पेट्रोल हो भने पेट्रोल, सरकारले दिएको गाडी, अनि सुरक्षा, पिएसओको सुविधा दिन्थ्यो, पिएसओ चाहिँ अहिले खोस्यो होइन उसको।
अनि सुरक्षा,
अनि के अरे पिए पनि, पिएको पनि सुविधा हुन्थ्यो, पिएसओ खोसेको छैन, पिएको चाहिँ जागिर खोसियो अहिले होइन। पिएलाई पनि जागिर आउँथ्यो, नत्र शाखा अधिकारी सरह आउँथ्यो होइन पिएलाई पनि। अनि उनलाई आउने भनेको चाहिँ तलब भत्ता चाहिँ त्यस्तो केही पनि हुँदैन, त्यो पेट्रोल सेट्रोल यताउति चाहिँ आउँछ, त्यो पेट्रोलबाटै पुग्छ नि,
भनेपछि पूर्व प्रधानमन्त्रीहरू कसैलाई पनि तलब भत्ता आउँदैन, पूर्व राष्ट्रपतिहरूलाई नै आउँदैन?
आउँदैन। पूर्व राष्ट्रपतिहरूलाई अब राज्यले अहिले दिन थालेछ, पूर्व राष्ट्रपतिलाई चाहिँ फेरि दिएछ।
ए
पूर्व राष्ट्रपतिलाई चाहिँ घर भाडा भनेर 2 लाख कति समथिङ होइन, अनि उनीहरूको खर्च सर्च यताउति गरेर एक मुष्ट दिने गरेको छ पूर्व राष्ट्रपतिको हकमा चाहिँ।
बरु उहाँहरूलाई तलब दिएरै अब तपाईँहरू राजनीतिबाट बाहिर बस्नुहोस् भनेर ससम्मान बरु तलब दिँदाखेरि चाहिँ राम्रो।
त्यति होइन क्या, मैले त तपाईँलाई ओसो आश्रम जाँदैमा कति वर्ष अगाडि 79 सालतिर होइन, त्यही अन्तर्वार्ता दिँदाखेरि भने होइन, बरु यिनीहरूलाई तिमीहरूले यो देशलाई जे जे गर्यौ गर्यौ, तिमीहरूलाई हामी कारवाही पनि गर्दैनौँ, तर अब चाहिँ कमसेकम राजनीतिमा नबस, हात धोएर राजनीतिबाट हामी आजबाट सन्यास ल्याउँ भन, बरु ओसोको आश्रम वरिपरि एक एकवटा तिमीहरूलाई बङ्गला बनाइदिउँला, तिमीहरू जति धेरै पार्टीको नेतृत्व र देशको नेतृत्व गर्ने ठाउँमा पुग्छौ त्यति धेरै चाहिँ मुलुक धमिराले चाहिँ तपाईँको चाहिँ खान्छ होइन। तिमीहरू धमिरा हो, तिमीहरू राष्ट्रिय समस्या हो, तर तिमीहरूलाई चाहिँ बरु ओसोको आश्रममा हामी जनताले चन्दै उठाएर भए पनि एक एकवटा बङ्गलो बनाइदिउँला, तिमीहरू चुप लाएर बस भने खै त मानेनन्। अझै पनि हेर्नु त 10वटा कम्युनिस्ट पार्टी भनेर चाहिँ तपाईँको चाहिँ हाँकिरहेछन्। हेर्नुहोस्, अब 10वटा कम्युनिस्ट पार्टी भनेको छन्, थ्रेसोल्ड कटाउने नकटाउने हो, कसले पत्याउने हो। हेर्नुहोस्, मेरो विचारमा यिनीहरू फुट्दाखेरि 15वटा भएर फुट्छन् फेरि। हेर्नुहोस्, अहिले 10वटा भएर जुटिया छन्, यिनीहरू 15वटा भएर फुट्छन्। हेर्नुहोस् कहाँ टिक्छ भने यसरी हेर्नुहोस् कसरी टिक्छ। प्रचण्डले के कसरी हो कुन चाहिँ तपाईँको तिकडम लाएर होइन माओवाद समेत छोडेर चाहिँ तपाईँको यो एकताकरण सम्भव भएको छ नि, त्यो पनि मिराकल हिसाबले। हेर्नुहोस्, छोटो समयमा यो सबै कुरा सम्भव भएको छ। मलाई यो आन्तरिक मात्र जस्तो लाग्दैन, बाह्य पनि केही होला होइन, आफ्नो शक्ति बचाएको होला होइन। चाहिँ तपाईँको चाहिँ कसको कुन शक्ति, कसको कुन शक्ति, कसको कुन शक्ति भइसक्यो, त्यसपछि हाम्रो पनि शक्ति चाहियो भन्ने हिसाबले त्यो राख्या होला झगडा। अहिले त 3 ठुला पार्टीहरू 3 शक्तितिर त्यो देखियो नि त होइन। चाहिँ तपाईँको चाहिँ फेरि जेन्जीहरू भने पनि एकतिर देखियो होइन, फेक जेन्जीहरू चाहिँ डेन्जीहरू भनौँ न। त्यस कारणले गर्दाखेरि अब त्यो आफ्नो शक्ति झगडा गरेको होला, त्यो अनुसार यिनीहरूको एकीकरण हो। यो स्वार्थको एकीकरण हो, यो सिद्धान्तको होइन। जब सिद्धान्तमा यिनीहरू चाहिँ तपाईँको चाहिँ एक ढिक्का छैनन् भने यो टिक्दैन। यो तासको घर हो, यो बालुवा घर हो।
हस् Hemant sir, thank you very much.
धन्यवाद, नमस्कार।